नमस्ते मेरा प्यारा प्यारा भगवान रूपी दर्शकहरू, के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला? अनि कस्तो छ हजुरहरूलाई? कृपया कमेन्टमा जानकारी दिन नभुल्नु होला। त्यस्तो गरेर हुन्छ, तपाईँहरूले कमेन्ट गर्नुहुन्न अनि मैले हुन्छ कमेन्ट गर्नु भनेर मैले कतिपल्ट भनिसकेँ। तपाईँले गर्नुभएको छ? कहिले गर्नुभएको छ कमेन्ट? मैले भनेको मान्नुभएको छ तपाईँहरूले? मैले कसको लागि भनेको? मेरो लागि भनेको, हजुरहरूको लागि भनेको। मैले कमेन्ट गर्नुहोस् भनेर कतिपल्ट भनिसकेँ मैले। तपाईँहरूले मान्दै मान्नुहुन्न, सुन्दै सुन्नुहुन्न, अनि कसरी हुन्छ? मेरो विकास हुन्छ तपाईँले कमेन्ट नगरेपछि।
हेलो, नमस्ते, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? हल्का मजाक गरेको हैन। अनि मेरा प्यारा प्यारा भगवान रूपी दर्शकहरू, के छ खबर? के गर्दै हुनुहुन्छ? कस्तो लाग्दैछ हजुरहरूलाई मेरो भिडियो? कृपया जानकारी दिन नभुल्नुहोला। र आजको अर्को क्वेसन रहेको छ ड्राइभिङ लाइसेन्स सम्बन्धी। क्वेसन रहेको छ, आमे नो हि वा बुरेकी गा किकिनिकुकु नारु। आमे नो हि वा बुरेकी गा किकिनिकुकु नारु। यो भनेको पानी परेको दिन ब्रेक राम्रोसँग लाग्दैन अथवा पानी परेको दिन ब्रेक लगाउन अलि गाह्रो हुन्छ। मतलब पानी परेको दिन चाहिँ ब्रेक चाहिँ अलि चिप्लिन सक्ने यताउति सम्भावना हुन्छ नि त गाडीको टायरहरू, त्यही भएर अलि ब्रेक लगाउनु चाहिँ जुन नर्मल अवस्थामा हुन्छ नि त्यो जस्तो सजिलो हुँदैन भनेको छ। के लाग्छ हजुरहरूलाई? कृपया जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। म एकछिन वेट गर्छु। ओके, मैले धेरै बेर कुराउन चाहिनँ हजुरहरूलाई। अवश्य पनि हजुरहरूले कमेन्ट गरिसक्नुभयो होला भन्ने विश्वासका साथ मैले आन्सर लिएर आएको छु। यसको आन्सर हुन्छ मारु अथवा राइट, किनकि पानी परेको दिन ब्रेक राम्रोसँग लाग्दैन है त साथीहरू। गाडी चिप्लिने, टायर चिप्लिने अथवा विभिन्न किसिमको समस्याहरू आइपर्छ है त। त्यसैले गर्दाखेरि ब्रेक राम्रोसँग लाग्दैन। यो क्वेसन देखेको अवस्थामा हजुरहरूले मारु चिन्ह लगाउनु होला, राइट चिन्ह लगाउनु होला। र यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ कृपया मेरो यस आइडीलाई फलो गर्न नभुल्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला भन्दै लास्टसम्म हेरेर साथ दिनुहुने दर्शकलाई त अझै पनि भुरी भुरी मुरी मुरी धन्यवाद दिन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, शुभ दिन, बाई बाई।